राष्ट्रिय प्रजातन्त्र पार्टीको यो यस एकता महाधिवेशनका अध्यक्ष त्रय, आजको कार्यक्रममा उपस्थित भएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, विभिन्न राजनीतिक दलका नेता र प्रतिनिधि साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै तहका नेता साथीहरू, प्रतिनिधि र पर्यवेक्षक तथा उपस्थित पत्रकार र अन्य महानुभावहरू, आजको यो कार्यक्रममा विभिन्न वक्ताहरूको विचार सुन्ने मौका पाइयो। हाम्रो देशको यही विविधता नै हाम्रो विशेषता पनि हो। हामीमा सहिष्णुता छ, फरक फरक विचारप्रति सम्मान पनि छ। इतिहासका विभिन्न कालखण्डहरूमा हामीहरूले भूमिका खेल्दै आएका छौँ। यसलाई हेर्ने दृष्टिकोणमा पनि विविधता रहेको पाइन्छ। तर एउटा कुरा सबैले बुझ्नु पर्दछ, जहिले पनि परिवर्तनको मूल कारण आन्तरिक हुने गर्दछ। परिवर्तनको मूल कारण आन्तरिक नठानेर बाह्य ठानियो भने गम्भीर गल्ती गरिन्छ। नेपालमा 46 सालको परिवर्तनको कुरा होस्, चाहे 62-63 को जनक्रान्तिको कुरा होस्, संविधान निर्माण गर्ने कुरा होस्, सङ्घीयतामा जाने कुरा होस्, त्यसमा नेपालका राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरू, राजनीतिक पात्रहरूको भूमिका नै महत्त्वपूर्ण रहेको छ। विश्लेषण यो तरिका बिर्सियो भने र प्रत्येक कुरामा बाहिरी मात्रै छायाको कुरालाई हेर्न थालियो भने गलत निष्कर्षमा पुगिन्छ। तर यो कुरा पनि सही हो, नेपाल जस्तो भौगोलिक अवस्थामा रहेको यो देशमा दुई ठुला देशको बीचमा एउटा तरुलको अवस्थामा रहेको दुई ढुङ्गा, विशाल ढुङ्गाको बीचको तरुल जस्तै यो भूपरिवेशित अवस्थामा रहेको देशको स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा कसरी गर्ने र साना मुलुकको स्वाभिमानको रक्षा कसरी गर्ने, हाम्रो आन्तरिक मामिलामा हुन सक्ने हस्तक्षेपको मुकाबिला कसरी गर्ने, एउटा अहम प्रश्न हाम्रो सामु उपस्थित छ। यस अर्थमा नेपालका राजनीतिक पार्टीहरूलाई विश्लेषण गरेर हेर्ने हो भने तीनटा ब्रान्ड बोकेको पाइन्छ। एउटा ब्रान्ड छ राष्ट्रियताको ब्रान्ड, अर्को ब्रान्ड छ लोकतन्त्रको प्रजातन्त्रको ब्रान्ड, तेस्रो ब्रान्ड छ सामाजिक परिवर्तन र न्याय र समानताको ब्रान्ड। र यी तीनटा ब्रान्ड जसले बोके उनीहरूले आफ्नो अस्तित्व देखाउन सकेका छन्, जनतामा प्रभाव पार्न सकेका छन्। हो, यही चुनौती आएको थियो 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुने बेला। त्यतिखेर यो तीनटै विचार भावनालाई समेटेर राष्ट्रियताको झन्डा, लोकतन्त्रको झन्डा, सामाजिक न्याय र परिवर्तनको झन्डा, जनजीविकाको विषयवस्तुको झन्डालाई त्यतिखेर कम्युनिस्ट पार्टीले अगाडि सार्यो। त्यसो हुनाले हाम्रो आदरणीय लोकेन्द्र बहादुर चन्दजी त हुनुहुन्न, उहाँले जानुभयो। उहाँले एउटा उखानको कुरा गर्नुभयो, बुढो भएपछि जो कम्युनिस्ट बन्छ त्यो ठै होइन, जति बुढो भयो त्यति उसले कम्युनिस्ट हुनै पर्दो रहेछ। किन उसलाई समानता चाहिन्छ, उसलाई सम्मान चाहिन्छ, उसलाई आफ्नो जीवन सहज ढङ्गले बिताउन चाहन्छ। त्यसो हुनाले बुढो मान्छे पनि कम्युनिस्टमै आउँछ, नौजवान त आउँछन् आउँछन्, बुढाहरू पनि आउँछन्। त्यो मेरो आग्रह छ तपाईँहरूलाई, बुढा पुरानो हुनुभएको छ भने पनि, नौजवान हुनुभएको छ भने सही कम्युनिस्ट पार्टीमा जानुहोस्, गलत पार्टीमा नजानुहोस्। त्यसो हुनाले कम्युनिस्ट पार्टीमध्ये हामीले उठाएका थियौँ जनताको बहुदलीय जनवादको झन्डा। देशकालको परिस्थितिको आधारमा जसले चल्न सक्यो त्यो पार्टीको अस्तित्व रहने गर्दछ। विश्वको इतिहासलाई तपाईँ पल्टाएर हेर्नुहोस्, कतिपय पार्टीहरूको उदय हुन्छ, पार्टीहरूको अस्त हुन्छ। कतिपय विचारको उदय हुन्छ, त्यो विचारको अस्त हुने गर्दछ। समय परिस्थिति अनुसार जो अगाडि बढ्न सक्यो त्यसले निरन्तरता पाउँछ। तर इतिहासको गति कहिले पनि पछाडि जाँदैन। जसरी नदीको प्रवाह अगाडि बढिरहन्छ त्यो पछाडि जाँदैन। त्यसो हुनाले नेपालको साँच्चै हामीले उन्नति र प्रगतिको कामना र चाहना गरेका हौँ भने नेपालको समस्याको पहिचान हामीले सक्नुपर्दछ। त्यो पहिचान ठिक ढङ्गले गर्न सकेनौँ भने, गलत ढङ्गले हामीले पहिचान गर्यौँ भने गलत निष्कर्षमा पुग्छ। हाम्रो समस्या वास्तवमा हामीमा रहेको प्रवृत्तिको समस्या हो, राष्ट्रियताको सम्बन्धमा हाम्रो दृष्टिकोणको समस्या हो। हामीमा साँच्चै नेपाली रगत बगिरहेको छ कि छैन? नेपाली देशभक्तिको भावना छ कि छैन? विदेशीहरूको दासतालाई सामना गर्ने आँट छ कि छैन? हो, यो पहिलो कुरा हो। र जुन पार्टीले नेपाली जनताको देशभक्तिको भावना बोक्न सक्दैन त्यसलाई नेपाली जनताले मन पराउँदैनन्, त्यसलाई जनताले अस्वीकार गरिदिन्छन्। त्यसो हुनाले आज यो ब्रान्डको हिसाबले भन्ने हो भने कम्युनिस्ट पार्टीले पनि सुरुदेखि राष्ट्रियताको झन्डा, देशभक्तिको झन्डा बुलन्द गर्दै आएको छ। 7 सालपछि पनि उठाएको हो, बीच बीचमा पनि उठाएको हो, सधैँभरि उठाउँदै आएको हो, सामना पनि गरेको। त्यसो हुनाले यो कुरालाई बिर्सियो भने यथार्थतालाई बिर्सेको ठहरिन्छ। लोकतन्त्रको झन्डा पनि हामीले बुलन्द गर्यौँ। आरोप लाग्यो कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, बहुदलीय प्रतिस्पर्धा मन पराउँदैनन्, उनीहरू खुला समाज मन पराउँदैनन्। ती आजसम्म चलाइएका या अहिलेसम्म मान्छेको मनमा आग्रह पालिएका कुरालाई हामीले खण्डन गर्दै देखायौँ कि हामी बहुदलीयतामा विश्वास गर्छौँ, हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ, योग्यता क्षमतामा विश्वास गर्छौँ, विचारको श्रेष्ठतामा, कामको श्रेष्ठतामा, नीतिको श्रेष्ठतामा हामी विश्वास गर्दछौँ। यस अर्थमा हामीले लोकतन्त्रको मान्यतालाई पनि आत्मसात गरेर, लोकतान्त्रिक आचरणलाई अङ्गीकार गरेर, लोकतान्त्रिक संस्कार अवलम्बन गरेर हामी समाजमा सुन्दर सांस्कृतिक परम्परा स्थापना गर्न चाहन्छौँ। जहाँसम्म कम्युनिस्टहरू भनेकै परिवर्तनका संवाहक हुन्। परिवर्तनका संवाहक भएको हुनाले उनीहरूले सामाजिक न्यायको झन्डा उठाउँछन्, समानताको झन्डा उठाउँछन्, विकासको झन्डा उठाउँछन्, समृद्धिको झन्डा उठाउँछन् र जसले यी तीनटै विषयलाई सन्तुलित ढङ्गले लिने गर्दछ त्यसले नै जनताको विश्वास जित्न सक्दछ। त्यसो हुनाले हामी एक पाखे नबनाउँ, देशभक्तिको पनि हामी बलियो पहरेदार बनाउँ, लोकतन्त्रको हामी सम्बल बनाउँ र परिवर्तनको संवाहक बनाउँ। यी तीनटै कुरालाई लिएर नै हामीले अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पनि बनाएका छौँ। यो एकीकृत समाजवादीको यो सोच र यो चिन्तन अहिलेसम्म चलिरहेको परम्परागत कुराहरूभन्दा भिन्न ढङ्गले हामी अघि बढ्न चाहिरहेका छौँ। कहाँ रह्यो समस्याहरू? हामी यथास्थितिवादी बन्न पुगेका छौँ। समाजका परम्पराहरूको सन्दर्भमा, सामाजिक चलनहरूको सन्दर्भमा, महिलालाई हेर्ने दृष्टिकोणको सन्दर्भमा, दलितहरूसँग गरिने व्यवहारको सन्दर्भमा, गरिबहरूसँग गरिने व्यवहारको सन्दर्भमा, समाजमा रहेका विकृति विसङ्गतिहरूका सन्दर्भमा, राजनीतिमा देखा परेका विकृति विसङ्गतिहरूको सन्दर्भमा, हो सामाजिक विकृतिहरूका विरुद्धमा, राजनीतिक विकृतिहरूका विरुद्धमा दृढताका साथ उभिने आँटका साथ अगाडि बढ्नुपर्छ। आजको युवा पिँढीले खोजेको त्यही हो परिवर्तन। परिवर्तन आजको नारा हो, तर त्यो परिवर्तनलाई साकार पार्नका लागि नवीन चिन्तन, नवीन खोज, अनुसन्धान गरेर कस्तो खालको नीति अवलम्बन गर्दाखेरि जनतालाई हामी सेवा र सुविधा प्रदान गर्न सक्छौँ, विकासको गतिलाई तीव्र बनाउन सक्छौँ। हामी गफाडी हुँदैनौँ, गफ गरेर जनतालाई अलमल्याउँदैनौँ, काम गरेर देखाउँछौँ, परिणाम देखाएर अनि जनताको विश्वास जित्छौँ। हो, आज चाहिएको त्यस्तै पार्टी हो र त्यस्तै नेतृत्व पनि हो, त्यस्तै कार्यकर्ता पनि हो, त्यस्तै समाजसेवी पनि हो। असल मानिस बनाउँ हामी नेपाल राष्ट्रको हित सेवा गर्नका लागि, नेपाली जनताको हित र सेवा गर्नका लागि हो। हाम्रो राजनीतिको केन्द्रबिन्दु नेपाली जनता बन्नुपर्छ। हाम्रो राजनीतिको मूल आधार नेपाल राष्ट्रको हितको रक्षा हुनुपर्दछ। यी कुराहरूबाट हामी विचलित हुनु हुँदैन। जहाँसम्म 46 सालको आन्दोलनको कुरा आयो, 62 63को कुरा आयो, त्यसका प्रत्येक मोडमा म आफै पनि प्रत्यक्ष त्यसका एउटा पात्र पनि हुँ र साक्षी पनि हुँ। त्यसो हुनाले विदेशीहरूले कति हस्तक्षेप गरे, कति गरेनन् र अहिले कति गरिरहेका छन् त्यो सबै थाहा छ। संविधान बनाउँदाखेरि कति हस्तक्षेप गर्न खोजे, या अरू देशका राज्यका विभिन्न अङ्गहरूमा कतिको हात हाल्न खोजिरहेका छन्। यसमा हामी सतर्क हुनै पर्छ, सतर्क हुनै पर्छ। प्रत्येक नागरिकले सतर्क भएन भने विदेशीहरूको जालमा हामी फस्नेछौँ। स्वाधीनताको रक्षा गर्न सक्दैनौँ, स्वाभिमानको रक्षा गर्न सक्दैनौँ, नेपाली भनेर शिर ठाडो पारेर उभिन सक्दैनौँ। त्यस हुनाले राप्रपाले उठाएको राष्ट्रियताको झन्डालाई अवश्य पनि उठाइराख्नुहोस्, तर राष्ट्रियता नेपाली जनताको भावना जुन हो त्यो भावनालाई ठिक ढङ्गले आत्मसात गरेर परिवर्तनको संवाहक पनि भएर अगाडि बढ्नुहोस्। परिवर्तनको गतिलाई रोक्ने र पछाडि धकेल्ने काममा हामी नलागौँ। अगाडि बढिसक्यो इतिहास, इतिहास पछाडि जाँदैन अब हाम्रो। तर हाम्रो देशको आफ्नै विशेषता छ। यो हाम्रो आफ्नो देशको यो विशेषतालाई बिर्स्यौँ भने प्रत्येक व्यक्तिको आफ्नो विशेषता हुन्छ, प्रत्येक देशको आफ्नो विशेषता हुन्छ। हो यो विशेषतालाई बिर्स्यौँ भने र अरूको नक्कल गर्न थाल्यौँ भने पनि त्यसले पनि बिग्रिन्छ। त्यसो हुनाले नेपाली जनताको चाहना र भावना के छ, यस अर्थमा मैले भन्ने गरेको छु। नेपालमा यी तीनटा चिज महत्त्वपूर्ण छन्। नेपाल दुईटा धर्मको उद्गम थलो भएको छ, हिन्दू धर्म र बुद्ध धर्म, र नेपाल सब उच्च शिखर सगरमाथाको देश पनि भएको छ। यसप्रति हामीले गौरव बोध गर्नुपर्छ र संसारमा बताउनुपर्छ कि नेपाल एउटा यस्तो देश हो जहाँ जातीय द्वन्द्व छैन, धार्मिक द्वन्द्व छैन। यो देशमा नेपालको आफ्नो किसिमको जुन स्थिति विद्यमान छ, राष्ट्रिय एकताको जुन भावना छ, जातीय सद्भावको भावना छ, त्यसलाई दह्रो बनाउने काम गरौँ। जहाँ कहीँ अनुचित कुराहरू छन् त्यसलाई हटाउँ र सबैको न्यायोचित प्रतिनिधित्वको कुरालाई सुनिश्चित गर्दै अग्रगमनको बाटोमा अगाडि बढाउँ, प्रतिगमनतर्फ कोही नलागौँ भन्ने कुरा राख्दै म राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशन सबै हिसाबले सफल होस् र तपाईँहरूले एउटा नयाँ अनुभव प्राप्त गर्नुभएको छ, 3 अध्यक्षको अनुभव। पहिले हामीले पनि अनुभव प्राप्त गरेका थियौँ, 2 अध्यक्षको अनुभव, कसैले 1 अध्यक्षको अनुभव त्यहीँ हैरान छ, कहीँ 2 अध्यक्षको अनुभव त्यहीँ समस्या छ, 3 अध्यक्षको अनुभव त्यहीँ बिजोग छ। भनेपछि यो सबै चिजहरूको राम्रो समीक्षा गर्दै वास्तवमा कसरी सङ्गठनलाई लोकतान्त्रिक विधिबाट चलाउन सकिन्छ, गतिशील बनाएर लान सकिन्छ, जनताको समस्यासँग भिज्न सकिन्छ, जनताको पीडा र वेदनालाई सम्बोधन गर्न सकिन्छ, जनताको आवाजलाई प्रतिध्वनित गर्न सकिन्छ, त्यस हिसाबले अघि बढ्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो ठाउँबाट भूमिका खेलोस्। मेरो धेरै धेरै शुभकामना छ। हस्त, धन्यवाद।